समितिले आफूले विभिन्न मितिमा दिएका निर्देशनको कार्यान्वयन स्थितिका बारेमा जानकारी दिन शुक्रबारको बैठकमा बोलाइएका पर्यटन सचिव थपलियाले समितिले दिएको निर्देशन अनुसार मन्त्रालयले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको मर्मत सम्भारको काम सुरु गरिसकेको जानकारी दिनुभएको थियो। उहाँले चालु आर्थिक वर्षको बजेटमा सम्पदाहरूको मर्मत सम्भारका लागि 1 अर्ब 50 करोड रुपैयाँ छुट्याइए पनि मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग स्वीकृति लिएर 2 अर्ब 10 लाख रुपैयाँको काम सुरु गरिसकेको भन्दै मर्मत सम्भारका लागि यो वर्ष 4 अर्ब रुपैयाँ आवश्यक रहेको बताउनुभयो। पर्यटन सचिव थपलियाले मन्त्रालयले नेपाल वायु सेवा निगमको सुधार सम्बन्धमा एक साताभित्र सुधार योजना ल्याउने गरी काम गरिरहेको पनि बताउनुभयो। सचिव थपलियाले आफूले समितिले लिखित रूपमा पत्राचार गरे अनुसार मन्त्रालयले गरेका कामबारे इमान्दारीपूर्वक जानकारी गराएको भन्दै आफ्ना कुरा पत्यार नलागे मन्त्रालय सुनेको अवस्थामा रहेछ भनेर कारवाही गर्न चुनौती दिनुभयो।
चित्तबुझ्दो भयो भएन भन्ने कुरातिर पनि म त्यतातिर जान चाहन्न। मैले जे भएको हो त्यो ल्याउनु, त्यस कारण भएको कुरा मैले लिएर आएको। अब यो सबै चित्तबुझ्दो भएन, शून्यै रहेछ भने मन्त्रालय शून्यै रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। भएको कुरो मैले सबै ल्याएको छु, नभएको अझै बाँकी छ केही थप्न। आज मैले यसलाई कम्प्लिट गर्छु। जहाँसम्म यहाँ केही अरू कुराहरू मान्यज्यू अहिले गइसक्नु जस्तो चाहिँ लाग्यो अरू विषयले त्यो विषय नल्याउनु, ल्याउनु नभनिएको कारणले नल्याउनु।
समितिले गएको वर्षको कार्तिक 26, पुस 9, पुस 27, जेठ 3 र जेठ 24 गते दिएका निर्देशन कार्यान्वयनको अवस्थाबारे जानकारी दिन पर्यटन सचिव थपलियालाई बैठकमा बोलाएको थियो।